Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र होटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। 2025 को मेनु र एग्रीलाई टार्गेट गरेर आएको साना बान्जन म्यानुअलको परिमार्जित क्वेसनहरू अध्यापन गर्न गइरहेको छु। छुजे साम शीर्षक 3 आन्जन फोगन फ्योजी। आन्जन सुरक्षा, फोगन भनेको फोहो प्लस खनगाङबाट आएको है, फोहो प्लस खनगाङ। फोहो भनेको सुरक्षा, खनगाङ भनेको स्वास्थ्य। भनेपछि सुरक्षा स्वास्थ्य बचाउने भनेपछि स्वास्थ्य सुरक्षा भन्ने हुन्छ। स्वास्थ्य सुरक्षा, फ्योजी सङ्केत, वागिन पुष्टि। ल, 안전보건 표지가 무엇인가요? स्वास्थ्य सुरक्षा सङ्केत के हो? 안전보건 표지란 स्वास्थ्य सुरक्षा सङ्केत भन्नाले स्वास्थ्य सुरक्षा सङ्केत भन्नाले छागप चाङ्ने कार्यस्थलभित्र विहम यैनुल आल्लीको खतरापूर्ण कारकलाई, खतरा कारणलाई, खतरा कारक भनेको कारण भनिन्छ, खतरा कारणलाई जानकारी दिने, थाहा दिने, 안전한 행동을 सुरक्षित व्यवहारलाई भने सुरक्षित कार्यलाई, सुरक्षित व्यवहार, सुरक्षित व्यवहार युदोहाग्युए निर्देश गर्नको लागि, गाइड गर्ने, निर्देश गर्नको लागि सायंगन सिगाकजक प्रयोग गर्ने सिगाकजक दृश्यगत, सी भनेको अङ्ग्रेजी शब्द हो, यो एसिइसीबाट सिगाकजक, सिगाकजक सङ्गीत दृश्यगत यन्त्र फोटो देखाउने, भिडियो देखाउने भनेर हामीले पढ्यौँ। सी सिगाकजक दृश्यगत, दृश्यगत फ्योजिमनिदा सङ्केत हो। सुन्नु, आन्जन फोगन फ्योजिरान स्वास्थ्य सुरक्षा सङ्केत भन्नाले छागप जाङ्ने उयम यही लालीको कार्यस्थलभित्र खतरापूर्ण कारकलाई, खतरा कारणलाई थाहा दिने, आन्जनान हेङदोङल सुरक्षित व्यवहारलाई युदोहागी उयो सायङ्गन सिगाकजक फ्योजिमिदा सुरक्षित व्यवहारलाई निर्देशन गर्नको लागि प्रयोग गरिने दृश्यगत सङ्केत नै के हो? आन्जन फोगन फ्योजी हो। यसले के गर्छ? खतराको कारणलाई जानकारी गराउँछ र सुरक्षित कार्यलाई चाहिँ निर्देशन गर्नको लागि दृश्यगत सङ्केतको रूपमा काम गर्छ। त्यही भएर तपाईँले आन्जन फोगन फ्योजिरान यसरी सुरु गर्यो भने त भेरी गुड वेल। छागप जाङ्ने विहम यैनुल हालिएको कार्यस्थलभित्र खतराको कारणलाई, खतरा कारणलाई बताइदिने भनेको बताउने, आन्जनान हेङदोङ युदोहागी उही सुरक्षित कार्यलाई चाहिँ निर्देश गर्नको लागि सायङ्गन प्रयोग गर्ने सिगाकजक दृश्यगत भनेको भिजिबिलिटी हुने, दृश्यगत देखिने भिजुअल फ्योजी मृदा चिन्ह हो। त्यो नै के हो? आन्जन फोगन फ्योजी हो। नेक्स्ट, आन्जन फोगन फ्योजी हेर्नु अतन छौनीको स्कुल गाए कस्ता कस्ता छन् त? ल, स्वास्थ्य सुरक्षा सङ्केत अतन छौनी कस्ता प्रकार छन्? कस्ता प्रकारका छन्। प्रकारहरू बताउनु पर्यो। 안전 보건 표지의 종류에는 स्वास्थ्य सुरक्षा सङ्केतको प्रकारमा 위험 행동을 막기 위한 खतरा व्यवहारलाई, खतरा व्यवहार 막기 위한 रोक्नको लागि 금지 표지 निषेध सङ्केत, निषेध सङ्केत हो। खतरा व्यवहारलाई रोक्नको लागि निषेध सङ्केत। 위험에 대한 खतराको बारेमा, खतराको बारेमा छुई विहान सतर्कताको लागि, छुई भने सतर्क, सतर्क गर्नको लागि अथवा सतर्कको लागि 경고 표지 सावधानी सङ्केत, सावधानी सङ्केत। 안전 행동 유도를 위해 सुरक्षित व्यवहार निर्देशनको लागि, सुरक्षित व्यवहार, सुरक्षित व्यवहार निर्देशनको लागि छिसी फेजी निर्देशित सङ्केत, छिसी फेजी, छिसी फेजी निर्देशित, निर्देशित सङ्केत चिन्ह भन्ने भन्छ। थेफी ख्याङ्नो थुङ्गुल सुरक्षित बाटो आदिलाई, सुरक्षित बाटो आदिलाई आदि आल्यचुकी उहे बताउनको लागि, बताइदिनको लागि अथवा बताइदिनको लागि अन्य फ्यौजीका संविधा जानकारीका सङ्केत रहेका छन्, जानकारी सङ्केत रहेका छन्। ल, यहाँ थाहा पाउनु पर्यो। खुम्जी फेजी, ख्याङ्गो फेजी, छिसी फेजी र अन्य फेजी, चार कुरा। यी खुम्जी फेजी निषेधको लागि, निषेध के को लागि? उयम हेङदोङ माक्की उयान खुम्जी फेजी, उयमे ध्यान छुई उयान सतर्क गराउनको लागि ख्याङ्गो फेजी, 안전 행동을 유도하기 위해 위한 지시표지 सुरक्षित कार्यालय निर्देशन गर्न लागि निर्देश सङ्केत, 대피 경로를 통을 알려주기 위해 सुरक्षित निकासी बाटो बताइदिनको लागि अन्य 표지가 있습니다। अन्य 표지 जानकारीका सङ्केत रहेका छन्। भनेपछि 안전보건 표지의 종류에는 위험한 행동을 막기 위해 금지 표지, खतरापूर्ण व्यवहारलाई रोक्नको लागि निषेधको सङ्केत चाहियो। अनि 위험에 대한 खतराको बारेमा 유도하기 위해 निर्देश दिनको लागि 경고 표지 सावधानी सङ्केत चाहियो। र अर्को भनेको 지시표지 निर्देशित सङ्केत चाहियो। 안전 행동 유도를 위해 지시표지 पनि चाहियो। र 경로 대피 경로를 동을 알려주기 위해 안내 표지가 있습니다. जानकारीको सङ्केत रहेका छन्। तपाईँले यति मात्र भने हुन्छ। 안전보건 표지의 어떤 종류को यसलाई कस्ता कस्ता प्रकार छन् भने अब 안전보건 표지의 종류에는 금지 표지, अब यहाँ चाहिँ 종류에는 भन्ने पहिला चाहिँ 안전보건 표지의 종류에는 चाहिँ 금지 표지, यो सबै व्याख्या नगर्ने 금지 표지, अनि 경고 표지, 경고 표지, अनि 지시 표지, अनि अर्को भनेको 안내 표지। 지시 표시 चिन्ह हो र 안내 표지, 안내 표지가 있습니다. Finished. ल यति भनेपछि वेल भनेपछि 안전보건 표지의 종류는 금지 표지, 경고 표지, अनि अर्को भनेको 지시 표지 र अर्को 안내 표지가 있습니다. यति भने पनि हुन्छ। अब जाने त सबै राम्रो। 안전보건 표지의 종류는 위험 행동을 막기 위한 금지 표지, 위험에 대한 खतराको बारेमा 경고를 주의를 주기 위해 साथ सतर्क गराउनको लागि 경고 표지, 위험에 대한 유도를 위해 खतराको बारेमा निर्देश गर्नको लागि 지시 표지, अनि अर्को भनेको 대피 경로를 경로통을 सुरक्षित निकासी बाटोको 알려주기 위해 बताइदिनको लागि 지시 표지가 निर्देश 안내 표지가 있습니다. जानकारीको सङ्केत रहेका छन्। यति भन्यो भने हुन्छ, तर खास सम्झिनु पर्ने चाहिँ 금지 표지, 경고 표지, 안내 표시 र 지시 표시 र 안내 표지 रहेका छन्। Very good. अगाडि बढौँ। 안전보건 표지를 왜 확인해야 할까요? स्वास्थ्य सुरक्षा चिन्ह अथवा सङ्केत, ल चिन्ह हुने हुन्छ। वे किन 확인해야 할까요? पुष्टि गर्नु पर्ला, पुष्टि गर्नु पर्ला। ल 안전보건 표지를 स्वास्थ्य सुरक्षा चिन्ह 확인해야 하는 이유는 पुष्टि गर्नुको कारण, पुष्टि गर्नुको गर्नुपर्ने भने गर्नुको कारण, 표지를 통하여 चिन्ह मार्फत अथवा सङ्केत मार्फत, ल सङ्केत मार्फत 눈에 보이지 않는 위험을 आँखाले 표지를 통하여 यही हो मेन कुरा। 눈에 보이지 않는 आँखाले नदेखिने 위험을 시각적으로 खतरालाई सिगाक적으로 दृश्यगत रूपमा खतरालाई दृश्यगत रूपमा खतरालाई दृश्यगत रूपमा 가장 빠르고 सबैभन्दा छिटो भन्दा छिटो 명확하게 स्पष्ट हुने गरी, स्पष्ट हुने गरी 파악할 수 있기 때문입니다. चेक गर्न सक्ने भएको कारणले गर्दा, चेक गर्न सक्ने भएको कारणले गर्दा, भएको कारणले गर्दा। Very good. यसले भन्नु खोजेको कुरा नि 안전보건 표지를 확인해야 하는 이유는 पुष्टि गर्नुको कारण चाहिँ 표지를 통하여 눈에 보이지 않는 सङ्केत मार्फत चिन्ह मार्फत चाहिँ आँखाले नदेखिने 위험을 खतरालाई सिगाकजगरो दृश्यगत रूपमा आँखाले सबै देखिन्छ भने चाहिँ आँखाले नदेखिने खतरालाई दृश्यगत रूपमा खाजाङ पारुगे मेङ्गाखागे सबभन्दा छिटो स्पष्ट गर्ने गरी फाकाल्छु कि त्यो भन्दा चेक जाँच गर्न सक्ने भएको कारणले गर्दा यसले यहाँबाट भने हुन्छ। ल ए मेन यही हो। 표지를 통하여 눈에 보이지 않는 위험을 आँखाले नदेखिने खतरालाई 시각적으로 दृश्यगत रूपमा 가장 빠르고 명확하게 सबभन्दा छिटो स्पष्ट हुने गरी भागाल्छु कि 때문입니다। चेक जाँच गर्न सक्ने भएको कारणले सजिलै छ। 표지를 통하여 눈에 보이지 않는 위험을 시각적으로 दृश्यगत रूपमा 가장 빠르고 सबभन्दा छिटो 명확하게 स्पष्ट हुने गरी फागाल्छु कि 때문입니다। चेक जाँच गर्न सक्ने भएको कारणले गर्दा। भेरी गुड। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। 위험 장소 खतरा स्थान 출입 금지 등의 प्रवेश निषेध आदिमा आदि प्रवेश निषेध आदि 금지 표지는 무슨 색인가요? निषेध संकेतको निषेध संकेत 무슨 색인가요? कुन रङको हुन्छ? कुन रङको हुन्छ? रातो is danger हो, त्यो रातो घेरामा चट्ट काटियो हुन्छ। यही हो निषेधको लागि। 원 모양의 붉은색 사선이 그려져 있습니다. गोलो घेरामा चाहिँ के रातो छड्के रेखा चाहिँ कोरिएको हुन्छ। यही ल हेरौँ। 출입 금지 등 प्रवेश निषेध आदि प्रवेश निषेध आदि 위험 행동을 खतरा कार्य 막기 위한 रोक्नको लागि 금지 표지는 निषेध संकेत भनेको चिन्ह 붉은색 원 모양이 रातो गोलो अथवा गोलो आकारमा, रातो गोलो आकारमा, मोयाङ भनेको आकार, आकारमा 붉은색으로 사선이 그려져 있습니다. रातो रङले छड्के रेखा, छड्के रेखा, सासन भनेको छड्के रेखा, सन भनेको लाइन, छड्के रेखा 그려져 있습니다. कोरिएको हुन्छ, कोरिएको हुन्छ। भनेपछि 출입금지 등 위험 행동을 막기 위한 रोक्नको लागि 금지 표지는 निषेध सङ्केत चाहिँ 붉은색 원 모양의 रातो गोलो आकारमा 붉은색으로 사선이 그려져 있습니다. यति भने हुन्छ। 붉은색 원 모양이 अथवा 금지 표지는 अथवा यो नभने हुन्छ। 붉은색 원 모양의 붉은색으로 रातो रङले 사선이 그려져 있습니다. यति भने हुन्छ। त्यो भाषा त मिलाए त राम्रो, नत्र भने यति भने हुन्छ। यो चाहिँ छुटाउनु भनेन। 붉은색 원 모양의 रातो गोलो घेरामा भनेको गोलो आकारमा 붉은색으로 रातो रङले 사선이 그려져 있습니다. छड्के रेखा कोरिएको हुन्छ। हामी थेगाक्सन चाहिँ विकर्ण रेखा भन्छौँ। यसमा चाहिँ थेगाक्सन, यो चाहिँ थेगाक्सन हो, डायगोनल, यो चाहिँ चतुर्भुज, this is थेगाक्सन भन्छ। यो थे भने ठुलो, खाक भनेको कोण हुन्छ, थेगाक्सन। त्यसो विकर्ण रेखा, यो चाहिँ व्यास रेखा, छड्के रेखा, यो चाहिँ व्यास रेखा डायगोनल। यो मात्र ल्यायो भने अर्ध व्यास हुन्छ, थेगाक्सन विकर्ण रेखा। नाउ यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यसलाई एकपल्ट सुन्नुहोस्। 붉은색 원 모양이 रातो गोला घेरा गोला आकारमा 붉은색으로 रातो रङले 사선이 그려져 있습니다. छड्के रेखा कोरिएको हुन्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। टपिक साम छुजेसाम क्रमशः भिडियोहरू आइरहनेछन्। यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको र नमस्कार इन्स्टिच्यूट कीर्तिपुरको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र हाम्रो बेसिकदेखि एडभान्ससम्मका ओटिस प्लेटफर्ममा रहेका छन्। ओटिसको एप्लिकेसन डाउनलोड गरेर यहाँहरूले 10 दिनको लागि ट्रायल भिडियो हेर्न पनि पाउनुहुनेछ।
त्यसपछि मन लागेमा यहाँहरूले खरिद गरेर आफ्नो सफलताको लागि प्रयोग गर्न सक्नुहुनेछ। खामसामनिदा, धन्यवाद।